यो जुन अब हिजोको समीक्षा आयो, देखियो, त्यसबाट सुनवाई भएको त देखिएको छैन। उहाँले नि के भन्नुभएको थियो भने केही समय कुर्नु समय, अब गभर्नर साहबले केही समय कुर्नुहोस्, अब यो अहिले देशको परिस्थिति यस्तै छ, सामान्य भएपछि हामी फेरि त्यसमा बिस्तारै लुज गर्दै जान्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। पूर्वमा चाहिँ यसले असर चाहिँ पार्छ नै, तर पनि अब देशको परिस्थितिलाई अहिले जुन परिस्थिति सिर्जना भएको छ त्यो मैले अघि पनि भने, अलिकति अब हामीले पनि संयमता अपनाउँछौँ, ठिक छ, हामीलाई अलिकति केही टाइम धैर्यता गर्नलाई गभर्नर साहब, राष्ट्र ब्याङ्कको गभर्नरले पनि आग्रह गर्नुभएको छ, फाइनेन्स मिनिस्टरले पनि आग्रह गर्नुभएको छ। त्यसमा चाहिँ केही छैन, हामी त्यो एउटा देशको एउटा नागरिकको हिसाबले पनि हामी त्यसमा धैर्यता गर्न तयार छौँ, तर कतिन्जेल भन्ने कुरा हुनुपर्छ। यसमा सुधार गर्नुपर्ने, सरकारले सुधार गर्नुपर्ने एउटा लाइन थियो, अर्को लाइनबाट सुधार गर्न चाहने एउटा लाइनलाई मात्रै एउटा अटोमोबाइल सेक्टर या अब अनुत्पादक यसलाई गनेर खालि अटोमोबाइल सेक्टरलाई मात्रै यो पेलेर लैजाने नीति भयो भने हामीले त्यो त मान्न तयार छैनौँ, या हामीले त्यसमा सुधार हुनुपर्छ भनेर हामी आग्रह गरिरहेका छौँ। अब अटोमोबाइल सेक्टरलाई कस्तो भयो भने यो समग्रमा कुरा गरेर सबभन्दा बढी अहिले चेपुवामा परेको अटोमोबाइल सेक्टर, ठिक छ होइन, रियल इस्टेटलाई नै हाने गर्नुभएको छ, गरेका छन्, अरू सेक्टरलाई नै गरेका छन् गर्न अनुत्पादक क्षेत्र भनेर। तर हाम्रो भनाइ के छ भने अनुत्पादक भनेको होइन, अटोमोबाइल अनुत्पादकमा गर्नु हुँदैन। यो के अरे यो पनि एउटा बेसिक निड्समा परिसक्यो, आधारभूत आवश्यकतामा अब उसलाई पनि अटोमोबाइल पर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहँदाखेरि भोलि अटोमोबाइललाई सेक्टरलाई चाहिँ हामीले रोकिदियौँ भने त्यसले चाहिँ समग्र यो हाम्रो नेपालको यो आर्थिक कुरामा, मानवीय जीवन चक्रमा यसले पनि असर पार्छ, केही न केही असर पार्छ। त्यसले भने आर्थिक अवस्थामा पनि असर पार्छ।